दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा कुराकानी गर्नका लागि हामीले युवा नेतालाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। त्यस्तै गरी उहाँले आर्थिक क्षेत्रमा भन्दा बढी देशको राजनीतिक क्षेत्रको अध्ययन सानो समय उमेरमा भने पनि, सानो समय नभनौँ यसलाई उमेरमा पनि धेरै लामो समयदेखिको राजनीतिलाई अध्ययन गर्नुभएको छ। आज हामीले विशेष गरी उहाँसँग अबको राजनीतिमा युवा हाबी हुन खोजेको हो अथवा युवाको रोल कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ। अब हजुरले म राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रीय कार्य समिति सदस्य छु।
जस्तै अहिले हेर्नुहोस् न, अहिले देशको राजनीतिलाई हेर्ने हो भने विशेष गरी तपाईँ संसदहरूमा होइन त, मन्त्री परिषदमा आजभन्दा 6 महिना अगाडि जस्तो अनुहारहरू देखिन्थ्यो नि, विशेष गरी परिपक्व अनुहार, त्योभन्दा सबैतिर युवा अनुहारहरू देखिन्छ। नेपालको राजनीति अब युवाले गाइड गर्न सक्ने अवस्थामा छ, के लाग्छ?
नेपालको चाहिँ संसदीय इतिहासमा पछिल्लो 48 साल यता हामीले जुन प्रकारले पोलिटिकल रिभोल्युसनहरू हुन्छन् नि, जब 47 सालमा जनआन्दोलन भयो, त्यो जनआन्दोलन पनि युवाहरूले नै अग्रणी भूमिका निर्वाह गरे। त्यति बेलाको पार्लियामेन्टमा पनि केही हदसम्म युवाको प्रतिनिधित्व थियो। त्यसपछि 62-63 को जनआन्दोलन भयो, त्यो आन्दोलन पनि युवाको चाहिँ त्यो शक्तिले नै ड्राइभ गरेको थियो। त्यो बेला पनि इलेक्सन हुँदा युवाहरूको थियो र यसपटक पनि जसरी युवाहरूले नै अझ त्योभन्दा पनि अझ एकदमै नेपालको नयाँ पुस्ताले विद्रोह सम्पन्न गरेपछि भएको निर्वाचनमा यही जुन पुस्ता लड्यो र योभन्दा केही माथिल्लो पुस्ताको अहिले पार्लियामेन्टमा डोमिनेसन छ, यो एकदमै सुखद कुरा हो।
होइन, यस्तो जस्तै तपाईँ संसारभरिको इतिहासहरू हेर्ने हो भने, राजनीतिक इतिहास हेर्ने हो भने, विशेष गरी हाम्रो देशमा आइपुग्दा चाहिँ परिपक्व भइसकेको मान्छेले मात्रै देश चलाउन सक्छ, एउटा युवाले चाहिँ लिड गर्न सक्दैन, यो एउटा मानसिकता जुन थियो नि, त्यसलाई अबको युवाले तोड्न सक्छन्?
त्यो तोडेर जानुपर्छ। अनुभवको आवश्यकता पर्दैन देशलाई चलाउन, राज्य संयन्त्रलाई चाहिँ काबुमा राखेर त्यसलाई सही दिशाबोध गर्न अनुभव चाहिन्छ। त्यो एडमिनिस्ट्रेटिभ होस् चाहे पोलिटिकल होस्, चाहे यो अनुभव चाहिँदैन भनेको होइन। तर के हो, यो एकल व्यक्तिको प्रयत्नबाट यो देश चल्दै छैन। पार्लियामेन्टमा त्यो एउटा चाहिँ जनताको सबभन्दा एपेक्स बडी हो होइन, त्यो साझा संस्था हो र त्यहाँ सबै प्रकारका मान्छेहरू हुनुहुन्छ। सबैको साझा चाहिँ एउटा चाहिँ नेपाली जनतालाई उन्नतिको दिशातर्फ लैजानुपर्छ भन्ने सबैको एउटा कन्भिक्सनले नै ड्राइभ हुने हो। त्यही पार्लियामेन्टले गभर्मेन्ट दिएको छ भनेपछि कुनै एउटा पात्रको मात्र हातमा देश छैन। यो हामी सबैको चाहिँ सम्मिश्रणबाट सबैको चाहिँ सहभागितामा यो देश अगाडि बढ्ने भएको हुनाले कतै न कतै अनुभवी मान्छेहरूको अनुभव, युवाहरूको चाहिँ जुन एउटा तीव्र गतिमा देश अगाडि बढ्नुपर्छ भन्ने भावनाको सम्मिश्रण भएर अगाडि बढोस् भन्ने कामना छ र त्यही दिशामा जानुपर्छ।
एकपटक हामी अझ अगाडि जाउँ न त। त्यसो भने जति बेला जेनजी मुभमेन्ट भयो नि, त्यो त्यति बेलाको त्यो आवश्यकता थियो कि त्यो, यहाँलाई के लाग्छ भन्नुहोस्, त्यो आवश्यकता थियो कि त्यो आवश्यकता थिएन, कसैले प्रायोजन गर्यो?
होइन, आवश्यकता बेगर त संसारमा केही पनि कुरा हुँदैन होइन। पछिल्लो चाहिँ 3 दशक यता जुन प्रकारले तपाईँहरूको पुस्तालाई पोलिटिसियनहरूले झुक्याइरहेको थिए होइन, एउटा हामीभन्दा माथिल्लो पुस्तालाई अल्झाइराखेको थियो। तर के हो, नयाँ पुस्ताले जुन प्रकारले मेरो उमेरको साथीहरू अमेरिका जानुभएको छ हजारौँको सङ्ख्यामा, अस्ट्रेलिया जानुभएको छ, विश्वका विकसित मुलुकमा जानुभएको छ, अथवा विश्वभरि नेपालीहरू छरिएर गएको छ, त्यो नयाँ पुस्ता गएको छ र उनीहरूले नजिकबाट हेरे के हो सुशासन, के हो विकास, के गतिमा हुनुपर्थ्यो, जनताले कस्तो सुविधा पाउनु पर्थ्यो, किन नेपालले पाएन भन्ने लाखौँ युवाहरू बाहिर गएर पनि महसुस गरे र अहिले प्रविधिको माध्यमबाट यहाँ नेपाली युवाहरूले पनि हेरे कि यो देश ठिकठाक तरिकाले चलेको छैन, हामीले पाउनुपर्ने सुविधा पाएका छैनौँ, हामीले रोजगारी पाएनौँ, सुशासन भएन, स्टेबिलिटी भएन भन्ने कुरा जब बोध भयो, त्यो बोध भइसकेपछि सडकमा त्यो पोखियो, त्यसले विद्रोहको रूप लियो। यो आवश्यक थियो नै।
यसको तरिका ठिक भएन?
तरिका अब म पनि त्यो आन्दोलनमा सहभागी थिएँ, शान्तिपूर्वकै आन्दोलन गर्ने कुरा थियो। हामी जब बानेश्वरसम्म पुग्यौँ त्यति बेलासम्म शान्तिपूर्णै थियो, सायद 1 बजे 11 बजीतिर। तर त्यसपछि जब हजारौँ मान्छे एक ठाउँमा आउँछन्, हजारौँको भिड एक ठाउँमा आउँछ भने त्यो शान्ति हुनै सक्दैन।
अब यहाँले म त्यो दिनको आन्दोलनमा म पनि सहभागी थिएँ भनिसकेपछि आम दर्शकहरूको लागि भनिदिनुहोस् त, त्यो दिनको बिहानबाट जति 11 बजेको लागि आन्दोलन सुरु गर्ने भनेर आम विद्यार्थीहरूलाई खबर गरिएको थियो, त्यो दिनको बिहानदेखि मध्याह्न हुँदै बेलुकासम्मको परिदृश्य वास्तवमा के हुनुपर्थ्यो र कस्तो भयो?
एक हप्ता अगाडिदेखि नै सामाजिक सञ्जालमा अब प्रदर्शन गर्नुपर्छ, सरकारको कदमका विरुद्ध जानुपर्छ, सामाजिक सञ्जाल जस्तो एउटा फन्डामेन्टल्स हाम्रो राइट्सलाई बन्देज गरिएको छ, यसका विरुद्ध बोल्नुपर्छ भनेर एउटा टिकटक त्यति बेला खुल्ला थियो, त्यसमा निकै अभियान चलेका थिए। र त्यस क्रममा नेपालका करप्सनका केसहरू हुन्, यो चाहिँ जो नेताका शक्तिशाली मान्छेका सन्तानहरूले गरेको भोगविलासता र एउटा सामान्य परिवारको मान्छेको नेपो बेबी जस्ता यी अभियानहरू चलेका थिए, त्यसले एउटा सुसूचित पार्दै थियो नेपाली युवाहरूलाई।
नेपोलिज्यू।
र जब चाहिँ सडकमा जाने निर्णय भयो भाद्र 23 गते, बिहानैबाट युवाहरू सडकमा जम्मा हुन थालेका थियौँ। र जब चाहिँ 11 बजे आसपास हजारौँको सङ्ख्यामा युवाहरू जम्मा भइसकेपछि म त्यही बानेश्वरमा मैले तत्कालीन चाहिँ एआइजी आउनुभएको थियो सिद्धिविक्रम शाह र काठमाडौँ परिसरको प्रमुखलाई भनेको थिएँ, अब यहाँ हजारौँ मान्छे युवाहरूको यो चाहिँ भिड जम्मा भइसक्यो, यसमा कुनै प्रकारको तपाईँहरूले दमनको नीति लिनुभयो भने यो विस्फोट हुन्छ र युवाहरूले भनिरहेका छन् कि संसद भवनसम्म हामी जानुपर्छ, किनकि नेपालको सबभन्दा ठुलो जनताको आस्थाको केन्द्र संसद हो, जनताले निर्वाचित गरेको प्रतिनिधिहरू त्यहाँ बस्छन् र त्यहीँबाट सरकार बन्छ र त्यो कारणले त्यहाँसम्म पुग्न पाउनुपर्छ भनेर आवाज उठिरहेको थियो। र हामी त अलिकति अनुभवी थियौँ, तर 16-17 वर्षको भाइ बहिनीहरू आफ्नो लाइफमा पहिलोपटक त्यति ठुलो मासमा प्रोटेस्टमा सहभागी हुँदै थिए कि उनीहरूलाई त्यो छुट्टै प्रकारको ऊर्जा थियो, त्यो एउटा उद्वेलित भइरहेको अवस्था थियो। त्यसलाई होसियारीपूर्वक स्टेट मेकानिजमले ह्यान्डल गर्न नसक्दाखेरि जब दमनको नीति लियो त्यसपछि विस्फोटको अवस्था भयो, दर्जनौँ मान्छेहरू हाम्रा आँखा अगाडि ढले र त्यो विषम परिस्थितिको सिर्जना भयो, जो दुःखद थियो, तर त्यो कसैको नियन्त्रणमा थिएन।
तर तपाईँले अघि भन्दा भन्दै जस्तै एक हप्ता अगाडिबाट, त्यो एक हप्ता अगाडिबाट मात्रैको तयारीले त्यति ठुलो किसिमको आन्दोलन हुन सम्भावना छ
अब लामै समय हो।
कि यो धेरै लामो समय अगाडिदेखिको तयारी?
लामै समय कसरी हो भने नेपालमा 72 सालमा नयाँ संविधान बन्यो। के भनिएको थियो हेर्नुहोस्, त्यो संविधान बन्न 10 वर्ष लगाइयो। संविधान बनेपछि नेपालमा स्थिरता हुन्छ, संविधान बनेपछि बेरोजगारी, गरिबी, परनिर्भरता, भ्रष्टाचार जस्ता समस्याबाट नेपालीहरूले मुक्ति पाउँछन् र नेपाल एउटा उन्नतिको दिशामा जान्छ भनेर संविधान बन्ने बेला भनिएको थियो। र पछिल्लो 10 वर्ष संविधान बन्दाखेरि त्यही रटान थियो, संविधान नबनेको कारणले यो देशमा यस्तो भइरहेको छैन भन्ने प्रकारको चाहिँ सबैले पारेको थियो। र संविधान बन्यो 72 सालमा, तर संविधान बनिसकेपछि पनि नेपालमा स्थायित्व भएन, भ्रष्टाचार रोकिएन, सुशासन दिन सकेन, नेपालमा बेरोजगारीको चाहिँ वृद्धि भयो। त्यो कारणले गर्दाखेरि सुसुप्त तरिकाले यो भइरहेको थियो संविधान बनेपछि नै, तर त्यो 10 वर्षपछि गएर भाद्र 23 र 24 गते विस्फोट भएको।
23 गते र 24 गतेको, 23 गते नभएको भए 24 गते हुन सम्भावना थियो कि थिएन? 23 गते जे जे भयो त्यो कारणले गर्दा 24 गते भयो, अथवा यो 24 गते चाहिँ फरक र छुट्टै आन्दोलन?
दुईटा कुरा छ यसमा, म आफै पनि त्यसमा एउटा विटनेस हो सहभागी भएको नाताले। 23 गते राज्यका तर्फबाट ठुलो दमन भयो, हामी त्यहीँ थियौँ। जब गोली हान्दा समेत हामी संयमित भएका थियौँ, कुनै आगजनी तोडफोड सुन्नुभयो 23 गते? जबकि 23 गतेको दिउँसो नै गोली प्रहार भएर मान्छेहरू ढलिसकेका थिए, तर मान्छेहरूले आगजनी, तोडफोड, हिंसा गरे त्यति बेला तुरुन्तै गरेनन्, होइन? किनकि सामाजिक सञ्जाल त्यति बेला हामीले त प्रयोग गरिरहेका थियौँ, तर धेरै मान्छेले प्रयोग किन गर्नुभएको छैन, प्रतिबन्ध थियो फेसबुक लगायत। जब सरकारले त्यही राति सामाजिक सञ्जाल खोल्यो, त्यो गलत डिसिसन थियो गभर्मेन्टको तर्फबाट, होइन? सामाजिक सञ्जाल खोलेपछि यो पुरा नेसन वाइड यस्तो मेसेज स्प्रेड भयो। त्यसपछि यसले एउटा चाहिँ 24 गते मान्छेलाई उद्वेलित बनायो, आक्रोशित बनायो, ती मान्छेहरू सडकमा आए। तर त्यो राज्यविहीनताको अवस्था सिर्जना गर्ने तहमा थिएन। जब 24 गते यो देशले स्टेटलेस अवस्था सिर्जना गर्यो, त्यो कसैको योजनाबद्ध थियो। अघिल्लो दिनको कारणले गर्दाखेरि नेपाली जनताहरू सडकमा आउँछन्, आक्रोशित हुन्छन्, हिंसात्मक बन्छन् भन्ने कुरा कुनै एउटा निश्चित गिरोहलाई त्यो थाहा नहुने कुरा भएन, जसले 24 गते राज्यविहीनताको अवस्था सिर्जना गरेर देशलाई, देशको सार्वभौम सत्तामाथि प्रहार गर्ने, देशलाई जलाउने कुरा र त्यो आन्दोलन गर्ने कुरा फरक थियो। यसमा छानबिन होस्। 24 गते मान्छे आक्रोशित थिए, यसमा नो डाउट। मलाई त 23 गते राति मध्यराति पक्राउ गरेर परिसरमा राखिएको थियो। म त 1 बजीतिर रिहा भएको थिएँ। म रिहा हुँदाखेरि सिङ्गो देश जलिरहेको थियो। भनेको त्यो चाहिँ एउटा आक्रोश भएर मान्छेहरू चाहिँ जस्टिसको लागि सडकमा आएको, यसमा नो डाउट। तर त्यो आक्रोशलाई कुनै गिरोहले जो यो नेपाल राष्ट्रलाई समाप्त बनाउन चाहन्थ्यो, यसको सोभरेन्टीमाथि अट्याक गर्न चाहन्थ्यो, जसले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत, देशैभरि निजी सार्वजनिक सम्पत्ति जलाउने योजनाबद्ध तवरले अट्याक भयो, यो चाहिँ त्यही राज्यविहीनताको सिर्जना गरेर भएको छ। यसमा छानबिन हुनु आवश्यक छ।
यो राज्यको उपस्थिति चाहिँ करिब करिब शून्य के कारणले भयो होला? के अनुमान गर्नुभएको छ?
दुईटा कुरा। पहिलो कुरा, अघिल्लो दिनको गोली प्रहार गरेर पनि दमन गर्न नसकेपछि राज्यको मनोबल खसिसकेको थियो। भोलिपल्ट होम मिनिस्टरले त्यस्तो क्रिटिकल टाइममा रिजाइन दिनुभयो, प्रधानमन्त्रीले रिजाइन दिनुभयो, उहाँहरू नै भाग्ने अवस्था आयो। नेपालको चाहिँ राष्ट्रपति भाग्नुभयो, प्रधानमन्त्री भाग्नुभयो, त्यसपछि को छ भने जब देशको अभिभावकै सरेन्डर गरिसक्यो त अनि राज्यविहीनता भने के हो त? Head of the state, head of the government they surrendered, के अब त्यसपछि कसले थाम्छ?
त्यो सरेन्डर चाहिँ कोसँग थियो के? जस्तै युवा जेन्जीहरूसँग थियो अथवा अरू आन्दोलनमा जो नयाँ कुनै शक्ति आयो 23 गते र 24 गतेको बिचमा, त्यो कुनै शक्तिसँगको सरेन्डर थियो?
सिङ्गो विद्रोहको सामु उहाँहरूले घुँडा टेक्नुभयो। यसमा त अब विविध शक्तिहरू हुन सक्छन्, तर एज अ होल त्यो चाहिँ एउटा विद्रोहको सामु उहाँहरूले घुँडा टेक्नु भएको हो।
तर हामीले यसो भन्न सक्छौँ, 23 गते जुन मुभमेन्ट भयो त्यो विशुद्ध जेन्जीको तर्फबाट थियो होइन? र 24 गतेमा जति क्षति भयो त्यसमा जेन्जी युवा पुस्ताहरूको हात करिब करिब थिएन। यसरी मैले भने म चाहिँ कसैको पक्ष लिइराखेको हुन्छ कि हुँदैन?
विशुद्ध जेन्जी भन्ने कुरा एउटा उमेर समूह थियो, तर भावनाको कुरा थियो कि
मैले त्यही भन्दैछु, जस्तै जेन्जी आन्दोलन भनेर जुन सुरु भयो नि,
23 गते पनि त 23 गते भन्दा पनि 23 गते पनि त हामीभन्दा बढी उमेरको मान्छेहरू सहभागी हुनुहुन्थ्यो। तपाईँले गोली लाग्ने मान्छेहरूको अवस्था हेर्नुभयो भने त्योभन्दा बढी नै छ त। जेन्जी एभरेजभन्दा बढी मान्छे उमेरको मान्छेलाई बढी गोली लगाएर चाहिँ उ भएको छ भनेपछि 23 गते पनि सहभागी थिए मान्छेहरू, तर 23 गते पनि केही मान्छेहरू त्यो मालाफाइड इन्टेन्सनका साथ सहभागी थिए भन्ने कुरा पुष्टि हुन्छ। र 24 गते त सिङ्गो देशले विद्रोह गर्यो। मैले भने कि त्यो विद्रोह चाहिँ एउटा आक्रोशित नेपाली जनताले गरेकै थिए, तर त्यसको सँगसँगै अर्को एउटा गिरोहले राज्यविहीनताको अवस्था सिर्जना गरेर देशको सार्वभौम सत्तामाथि अट्याक गर्यो।
त्यो गिरोहको बारेमा एकछिनमा कुरा गरौँला। तपाईँ 23 गते आन्दोलनमा जाँदा जाँदै र 24 गते जति बेला सरकार विहीनताको अवस्था आयो नि, यो बिचमा तपाईँको दिमागमा खेलिराखेको कुरा चाहिँ के थियो? देश अब कता जाँदैछ, के हुँदैछ भन्ने थियो?
म अन्तिम समयमा निस्केको हेर्नुहोस्, बानेश्वरको जो रणमैदान अथवा कुरुक्षेत्रको अन्तिम समयमा निस्किने मान्छे म र हाम्रो साथीहरू थिए। 9:30 बजे हामी निस्केको हो, जति बेला सुनसान अवस्थामा थियो, संसद भवनलाई पूर्ण रूपमा आर्मीले नियन्त्रणमा लगेको अवस्था थियो, होइन?
24 गतेको राति।
23 गतेको राति हामी त्यहाँबाट निस्केर बुढानीलकण्ठ गयौँ, तर मलाई राति 11 बजीतिर प्रहरीले चाहिँ एरेस्ट गरेर मलाई चाहिँ परिसरमा राख्नुभयो, होइन? म गइसकेपछि त्यहाँ टेलिभिजन केही पनि सबै बन्द भयो। भित्र चाहिँ म बस्दाखेरि यति धेरै मान्छेको चाहिँ मृत्युवरण भइसकेको छ हाम्रो आँखा अगाडि। भोलि यसले विद्रोहको रूप त लिन्छ भन्ने कुरामा म रातभरि सुत्न सकेन। विद्रोहको रूप लिन्छ, तर विद्रोहको रूप लिइसकेपछि कसरी हामी पोलिटिकल्ली सेफ ल्यान्डिङ गर्न सक्छौँ त भन्ने हिसाबमा मेरो रातभरि त्यही थियो। मैले सोचेको कुरै अझ एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट, एउटा लको स्टुडेन्टको हिसाबले नेपालको संविधान कोल्याप्स भयो र अब नेपाल एउटा चाहिँ नयाँ सिराबाट जानुपर्छ। हामीले एउटा अन्तरिम संविधानको मैले कल्पना गरेको थिएँ त्यो कस्टडीमा रहँदाखेरि। र भोलिपल्ट पनि जब 1 बजे मलाई हिरासतबाट बाहिर निकालियो र तुरुन्तै हामीले हाम्रो साथीहरूले ठाउँ ठाउँमा गएर आगजनी तोडफोडबाट समाधान हुँदैन, रोक्नुहोस् भनेर आफ्नो जीवनै रिस्कमा लिएर हामीले भनेका छौँ। ती प्रमाणहरू पनि अहिले जताततै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो समूहले आगजनी, तोडफोड, हिंसा योबाट समाधान हुँदैन, रोकिनुपर्छ भनेर मैले चाहिँ 1 बजे निस्किसकेपछि मैले आफ्नो जीवनै रिस्कमा लिएर त्यो अभियान हामीले चलायौँ। हामीले सकेनौँ। त्यति बेलाको सुरक्षा निकायसँग पनि समन्वय गरेर शान्ति स्थापना गर्ने, देशलाई थप द्वन्द्वमा नलिने, क्षतिमा नलिने हाम्रो इमान्दार प्रयत्न रह्यो। र त्यति बेला अब अन्तरिम संविधान जारी हुनुपर्छ। अन्तरिम संविधानमा केही थोरै संविधानविदहरूसँग सल्लाह गरेर एउटा चाहिँ निकास दिएर त्यसपछि सबै पक्ष बसेर यो विद्रोही पक्ष अरू पोलिटिकल पार्टीलाई पनि इग्नोर नगरौँ र नागरिक समाज सबै मान्छे बसेर इन्टेलेक्चुअल्सहरू समाजको प्रबुद्ध मान्छेहरू बसेर अब कस्तो खालको चाहिँ हामी संविधानमा शासकीय स्वरूप गराउने, हाम्रा सार्वजनिक संस्थाहरू कसरी अब चाहिँ पारदर्शी हुन सक्छन्, कसरी जनमुखी हुन सक्छन्, कसरी मान्छेले फास्ट डेलिभरी महसुस गर्न सक्छ, त्यसलाई कसरी हामी रिस्ट्रक्चर गर्न सक्छौँ र अन्य नेपालले झेलिरहेका समस्यालाई हामीले कसरी कन्स्टिट्युसनल्ली बाई ल यो रिजल्भ गर्न सक्छौँ भन्ने थियो त्यति बेलासम्म।
तर जति बेला प्रधानमन्त्री नै हेलिकप्टर चढेर भागिसक्नु भएको अवस्था थियो, राष्ट्रपतिलाई नै पनि आफू कहाँ गएर कसरी जोग्यौँ भन्ने अवस्था आइसकेको थियो, लगभग देश अब आर्मीले त्यतिखेर कब्जामा लिइसकेको अवस्था थियो। त्यति बेला यहाँहरूको चाहना चाहिँ अब केही समय आर्मीकै नियन्त्रणमा देश भइदियोस् र अझ केही शून्यता होस् र अनि शून्यताभन्दा पछाडि बल्ल कुनै नयाँ बिउ अङ्कुरित भइदियोस् भन्ने थियो कि अहिले जे भयो त्यो ठिकै छ?
त्यसो थिएन। मैले त्यति बेला आर्मीको चाहिँ उच्च तहमा रहेका मान्छेसँग 24 गते राति नै कुरा गरेको थिएँ। आर्मीले शासन सत्ता हातमा लिने होइन, तपाईँहरूले फेसिलिटेट गर्नुहोस्, तपाईँहरूले जङ्गी अड्डामा बोलाएर बन्दुक राखेर वार्ता गर्ने होइन। वार्ताका कुनै प्रिन्सिपलहरू छन्, न्युट्रल ठाउँमा हामी वार्ता बस्नुपर्छ, त्यसको लागि तपाईँहरूले सुरक्षाको बन्दोबस्त गर्नुहोस्, सहजीकरण गर्नुहोस्, हामी पोलिटिकली यसलाई रिजल्भ गर्न चाहन्छौँ भनेर मैले आर्मीको नेतृत्वलाई पनि त्यति बेला भनेको थिएँ। उहाँहरूले प्रयत्न गर्नुभयो, त्यो राति नसकेर पछि त्यो शीतल निवासमा सिफ्ट भयो। त्यो शीतल निवासमा सिफ्ट जाँदाखेरि एउटा निश्चित समूहले त्यसलाई चाहिँ अपहरण गरिसकेको थियो, जो सुशिला कार्कीलाई अगाडि सारेर त्यसलाई चाहिँ उहाँहरूले त्यो सत्ता चाहिँ कु गर्नुभयो। त्यो कु गरिसकेपछि मैले चाहिँ भनेकै थिएँ।
त्यो बिचमा 3 दिनको समय थियो नि त, 3 दिनको समयको बिचमा धेरै मान्छेहरूलाई चाहिँ निर्वाचन गराउनु पर्ने सरकारको प्रमुखको रूपमा नाम आयो।
3 दिनको समय थियो।
सुशिला कार्कीको नाम आयो, कतै कतै दुर्गा प्रसाईको नाम आयो, कता कता अरू प्रधान न्यायाधीशहरूको पनि नाम आयो, होइन? यसरी नामहरू आउँदै जाने क्रममा यहाँको ब्रह्माले के भन्छ क्या, सुशिला कार्कीको नाम नै आउनुमा प्रमुख कारण चाहिँ के हुन सक्छ?
अब त्यति बेला तीनटा कुरा थियो। पहिलो कुरा चाहिँ संविधान एज it is राख्ने कि नराख्ने भन्ने कुरा एक। दोस्रो कुरा जेनजी विद्रोहीकै तर्फबाट सरकार निर्माण गर्ने कुरा थियो र तेस्रो कुरा त्यसको विकल्पमा अर्को सुशिला कार्कीजीको कुरा। त्यति बेलासम्म हाम्रो स्ट्यान्ड के थियो, हाम्रै पुस्ताको तर्फबाट हामी सरकार बनाउन चाहन्थ्यौँ, किन हामीले जितेको हो, हामी हो यसको चाहिँ हकदार भन्ने खालको हाम्रो दृष्टिकोण थियो। र त्यति बेला चाहिँ इन्टरनेसनल मिडियाहरूमा सुशिला कार्की, म स्वयं र बालेन शाहको सरकार अगाडि लिड गर्न सक्ने कुरा बाहिर आयो। मैले पनि I'm ready भनेको थिएँ, तर म निकास दिन तयार छु, किन बालेन्द्र शाहले मोबाइल अफ गर्नुभएको थियो त्यति बेला, सम्पर्क हुन सकेन। र पछि चाहिँ हामी कमजोर भयौँ कि जेनजी विद्रोहमा सामेल भएका साथीहरूले संविधानलाई, नेपालको चाहिँ राज्य संयन्त्रलाई, स्टेट कसरी अपरेट हुन्छ भन्ने कुरामा ठुलो ग्याप थियो ज्ञानको अथवा त्यो अनुभवको भन्नु सबै। त्यो कारणले इजिली चाहिँ सुशिला कार्कीहरूले म्यानिपुलेट गर्नुभयो र उहाँहरूले चाहिँ केही जेनजी साथीहरूलाई साथमा लिएर सरकार बनाउनु हो, त्यसो भएको हो।
यसको मतलब यहाँहरूको इच्छा विपरीत सरकार बन्यो भन्न सकिन्छ?
इच्छा विपरीतै थियो। किन विपरीत थियो भने नेपालमा 48 साल यताका उच्च पदस्थ मान्छेहरू करप्टेड भए, शक्तिको उनीहरूले दुरुपयोग गरे भन्ने कुराको विरुद्ध आवाज उठिरहेको थियो नि। भनेको ती सबैको छानबिन हुनुपर्छ भनेर हामीले आवाज उठाएको थियौँ। चाहे त्यो जुडिसियरीको मान्छे बसेको होस्, चाहे चाहिँ व्यवस्थापिकामा होस्, चाहे कार्यपालिकामा, राज्यको तिनटै अङ्गमा बसेका मान्छेहरू जसले त्यसको उच्च पदमा हुनुहुन्थ्यो, उहाँहरूको अकर्मण्यताको कारणले, उहाँहरूको चाहिँ कलुषित मनसायको कारणले नेपाल एउटा भ्रष्टाचारको दलदलमा फसेको थियो भन्ने थियो। त्यसमध्ये न्यायालय पनि एउटा भ्रष्ट संस्था थियो र त्यसको हेड भइसक्यो मान्छे कसरी त्योबाट अछुतो रहन सक्नुहुन्छ, तर हामीले रिजेक्ट गर्नुपर्छ भनेका थियौँ, तर त्यो सम्भव भएन।
जुन तरिकाले सरकार बन्यो, सरकारले निर्वाचन गरायो, सरकार बनेको बेलादेखि निर्वाचन हुँदासम्मको पिरियडमा निर्वाचन जसरी हुनुपर्ने हो त्यसरी हुन्छ अथवा हुँदैन भन्ने बारेमा यहाँको मनमा के कुरा आइराखेको? चुनाव हुन्छ भन्ने थियो निर्वाचन हुनु केही हप्ता अगाडिसम्म पनि।
निर्वाचन त नचाहँदा नचाहँदै हुन्छ कि, नेपालमा त्यस्तै भएको छ होइन। 64 सालमा पनि यत्रो विद्रोह भएको छ, कसरी संविधान सभाको चुनाव होला भन्थे, भयो। त्यसपछि फेरि चाहिँ 70 सालमा त झन्
निर्वाचन जति शान्तपूर्ण तरिकाले भयो नि, अगाडि अगाडिका निर्वाचनमा पनि यतिको शान्ति भएको थिएन नि। यति शान्तिपूर्ण निर्वाचन हुन्छ भन्ने कुरा आकलन थियो तपाईँलाई?
शान्तिपूर्ण हुँदैन कि भन्ने थियो हामीलाई, शान्तिपूर्ण हुँदैन कि भन्ने आशंका चाहिँ थियो, तर यद्यपि शान्तिपूर्ण तवरले निर्वाचन भयो, यो मानेमा त सरकार सफलै भयो होइन उहाँहरूले।
अब यहाँको पुस्ताबाट एकपटक यहाँको पार्टीमा जाउँ न होइन त। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति बेला निर्वाचन गर्ने कि नगर्ने, निर्वाचन हुने कि नहुने, निर्वाचन भयो भने पनि कस्तो निर्वाचन गर्दा अब उहाँहरूले चाहिराखेको जस्तो, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँको व्यक्तिगत धारणा के होला फरक कुरा भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त राज संस्थालाई पुनर्स्थापित गर्ने र राजालाई चाहिँ हेड अफ the state बनाएर उहाँको माताहातमा अरू निर्वाचन गर्ने भन्ने थियो नि त होइन त? तर त्यस्तो भएन। यहाँलाई के लाग्यो?
अब त्यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एउटा कम्प्रिहेन्सिभ एग्रिमेन्ट गरेर निर्वाचनमा जाँदा राम्रो हुन्छ भन्ने आइडिया अगाडि सारेको थियो। नवीन समझदारीको कुरा अगाडि सारिएको थियो। पोलिटिकल पार्टीहरू, जेनजी विद्रोहीहरू र जो पाखा लगाएको जो मोनार्की पक्ष छ, यो तिनवटा बिचमा चाहिँ एउटा कम्प्रिहेन्सिभ एग्रिमेन्ट गरौँ डायलग मार्फत र हाम्रा कुराहरू के के हो रिजल्भ गरेर चुनावमा जाउँ भन्ने आइडिया अगाडि सारिएको थियो। त्यो सम्भव भएन, त्यो सम्भव भएन। हामीले पनि निर्वाचनभन्दा पहिला चाहिँ किन चाहिँ नेपालमा विद्रोह भयो त, विद्रोहमा के भयो भन्ने कुरा होइन, वाइ मान्छे चाहिँ सडकमा गोली खान तयार भयो, किन हजारौँ मान्छेहरू सडकमा आएको थिए त भन्ने कुराको एनालाइसिस गरेर त्यो इनडेप्थमा गएर कन्स्टिट्युसनलाई चाहिँ रिराइट गरेर जाउँ भन्ने कुरा हाम्रो पनि स्ट्यान्ड थियो। त त्यो हाम्रो आवाज सुनिएन, त्यो कमजोर हुँदै गयो र सिङ्गो देश निर्वाचनमा गएर अहिले यहाँसम्म आइपुग्यो।
तैपनि यहाँहरूले निर्वाचनमा त भाग लिनु नै भयो होइन? निर्वाचनमा जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा परिणाम आयो नि, यो परिणामको पक्षमा विशेष गरी पार्टीलाई र निर्वाचनको परिणामलाई मात्रै जोडेर हेर्नु पर्यो भने यहाँको टिप्पणी कस्तो हुन्छ?
अब जुन परिणाम आउनु पर्थ्यो त्यसो आएन, त्यस
आशा गरेका थियौँ त्यस्तो आएन भन्नुहोस् न, आउनु पर्थ्यो त्यस्तो आएन भन्नभन्दा जस्तो हामीले आशा गरेका थियौँ त्यस्तो आएन भनौँ न होइन?
एक्ज्याक्ट त्यही हो।
किन आएन?
यसमा किन आएन भन्दा पहिलो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोलिटिकल्ली उठाइरहेका एजेन्डाहरू जो छन् त्यसको यस अर नो भन्नेमा निर्वाचन भएको थिएन, एक। दोस्रो कुरा, जुन देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा एउटा लहर सिर्जना भयो, त्यो कारणले गर्दाखेरि कैयौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, अन्य पोलिटिकल पार्टीको पनि कैयौँ अब्बल, कैयौँ उत्कृष्ट मान्छेहरू समेत बढारिनु पर्यो।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै चाहिँ प्रत्यक्षतर्फ त एक ठाउँबाट नजितेको भए त लगभग लगभग बिउ पनि हराएको भन्नु पर्थ्यो नि त होइन?
हो, राष्ट्रिय पार्टीको हैसियत प्राप्त गर्दैन,
राष्ट्रिय पार्टीको हैसियत प्राप्त हुँदैन थियो। यो ठाउँसम्म पार्टी पुग्दा पार्टीको चाहिँ कतै न कतै, पार्टी नेतृत्वको चाहिँ कतै न कतै कमजोरी भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
कमजोरी भएर त यसो परिणाम आयो त। जुन प्रकारले हामीले यो पार्टीलाई रिफर्म गरेर जानुपर्छ, अहिलेको नयाँ पुस्ताले उठाइरहेका एजेन्डाहरूमा सामिप्यता भएर जानुपर्छ, यसमा टाइअप भएर जानुपर्छ, उहाँहरूको चाहिँ पोलिटिक्सलाई हेर्ने दृष्टिकोण पहिलाको तपाईँहरूको भन्दा फरक छ, त्यो ग्याप भइरहेको छ। नेपालको हिस्ट्रीमा यो नेपाल देश बनेदेखि नै सर्वाधिक युवाको डेन्सिटी भएको टाइम यही हो, 40% भन्दा बढी युवाको सङ्ख्या कहिल्यै थिएन र यो चाहिँ अवस्था छ। यो कम्पोजिसनलाई पनि हामीले हेर्नु पर्यो र पछिल्लो नयाँ पुस्ताले भनिरहेको कुरा के हो त्यसलाई पनि आत्मसात गरेर अगाडि बढौँ भनेर भनिएको थियो। त्यो नसक्दाखेरि हामीले उल्लेखनीय मात्रामा निर्वाचनमा राम्रो नतिजा हासिल गर्न सकेन।
यस्तो भयो, आम मान्छेहरूले चाहिँ के भनिदिन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले, यहाँले अघि नै भन्नुभयो यहाँको पार्टीभित्र पनि धेरै युवा नेताहरू छन्, अहिले पनि हुनुहुन्छ होइन, तर पुरानो पार्टी यो किनभने पञ्चायतकालदेखिको धेरै मानिसहरूको बाहुल्यता भएको हिसाबले पुरानो पार्टीको रूपमा लिइन्छ, जसले युवाको प्रतिनिधित्व गर्छ भनेर पार्टीको नामसँग पार्टीको कार्यशैली मिल्छ भन्ने कुरा नै मान्छेले आकलन गर्न र आशा गर्न सकेनन्। त्यसकारणले पनि कतै न कतै घाटा भयो भन्न सकिन्छ।
त्यो पनि हो। यो पुरानो पार्टी भन्ने छ एउटा मान्छेको मस्तिष्कमा, एउटा पञ्चेहरूको पार्टी भन्ने छ खास गरी यो अझै पनि होइन, अझै पनि त्यसको चाहिँ केही न केही डोमिनेसन छ यसमा, चाहे त्यो पोलिटिकल कल्चरको हिसाबले होस् चाहे रिप्रेजेन्टेटिभको हिसाबले। त्यो कारणले पनि असहजता महसुस भयो हामीलाई।
अब नयाँ कसरी बन्नुहुन्छ त? जस्तै यो त पुरानो पार्टी होइन भन्ने कुरा पनि अबको पुस्तालाई, अब आउने निर्वाचनसम्मको लागि तयारी गर्नु पर्यो भने अब आउने पुस्तालाई यहाँहरूले के तयारी गर्नुपर्नेछ? यो पुरानो पार्टी होइन भन्ने तयारी गर्नुपर्नेछ, पञ्चहरूको पार्टी होइन, होइन, हामी नै अबको विकल्प हो भन्नको लागि पार्टीभित्र गर्नुपर्ने ह्युज रिफर्मेन्ट चाहिँ के हो?
अब धेरै मान्छेलाई राजनीतिमा लाउनुहुन्न भन्ने पक्षमा हामी छौँ। जुन प्रकारले हामीले हरेक क्षेत्रलाई, राज्यका हरेक निकायलाई होस् चाहे बाहिर रहेका चाहिँ विभिन्न पेसा व्यवसाय सब मान्छेलाई राजनीतिमा जोड्यौँ। अब योबाट हामी बाहिर जानुपर्छ होइन।
जस्तै
जस्तै शिक्षकलाई राजनीतिमा लगाइयो, डाक्टरलाई राजनीतिमा लगाइयो, हुँदा हुँदा हिरा बेच्नेहरूको समेत राजनीतिक सङ्गठन छ भन्ने मैले कता सुने। यो राप्रपाको कुरा मात्र होइन, होल नेपालको राजनीतिले सोच्नुपर्ने कुरा। अब राज्यका निकायमा पनि यो राजनीतिकरण जो गरिएको छ योबाट मुक्त हुनुपर्छ, योभन्दा बाहिरबाट पनि मुक्त हुनुपर्छ। एक, राजनीतिमा निकै कम मान्छेहरू मात्र अब लाग्नुपर्छ। जति मात्रामा राजनीतिमा मान्छेहरू लाग्छन् त्यो भनेको ठुलो नेपालको जनशक्तिको त्यो चाहिँ राष्ट्रको पक्षमा काम गर्न अवरोध भइरहेको छ यो कारणले यो कुरा। दोस्रो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि हामीले अब हाम्रो एजेन्डाहरू पनि रिथिङ्क गर्छौँ होइन। जस्तो मोनार्कीको कुरा गरियो, मोनार्कीको रिलिभेन्सलाई यदि नेपालको नयाँ पुस्ताले त्यसलाई चाहिँ त्यसमा घोत लिएर त्यसलाई चाहिँ सिरियसली लिएर त्यो महसुस गर्न सकेन भने यो एजेन्डा स्वतः नै कमजोर बन्छ। जस्तो प्रदेशको हामीले खारेजीको कुरा गऱ्यौँ, यसको के हो, प्रदेश खारेज किन हुनुपर्ने हो नेपालमा? फाइनेन्सियल कजको कारणले हो भन्दा त्यस्तो देखिन्न होइन। नेपालको बजेट हेर्नुभयो भने 30% बजेट स्थानीय र प्रदेशमा छ, अरू सबै माथि छ, त्यो पनि होइन। के कारणले हामीले प्रदेशलाई चाहिँ खारेज गर्न खोजेको भन्ने कुरा पनि नयाँ पुस्ता यसमा जानकार हुनुपर्छ। या यो प्रदेशले काम नगरेको कारणले, डेलिभरी दिन नसकेको कारणले गर्दाखेरि प्रदेश खारेज गर्ने भनिएको हो, या यसले इकोनोमिक बर्डन देशलाई थपेको हो भन्ने कुरा, दुईवटा कुरामा पनि सिरियसली हामी यो पार्टीमा डायलग गर्छौँ। र अन्य कुरामा अब पार्टीको लिडरसिप त सिफ्ट भएको, पार्टीको लिडरसिप राजेन्द्र प्रसाद लिङ्गदेनले चाहिँ नयाँ पुस्तामा उहाँ आफै चाहिँ निर्वाचित भएपछि आएको, अब थप योबाट पनि युवा पुस्तामा चाहिँ सिफ्ट हुन्छ
युवा पुस्तामा आउनु पर्यो। अब अहिले नै त अर्को चुनावमा के होला भन्ने कुरा आकलन गर्न सक्ने बेला भएको छैन होइन।
छैन।
अबको जसरी सरकार बन्यो, अब अहिले सरकार बनेको एक महिना पनि भइसकेको छैन, सरकारको गुण र दोष नहेरिकन अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन। जो र जस्ता व्यक्तिहरू समावेश भएर सरकार बन्यो नि, सरकारको बनिसकेको सरकारको बारेमा यहाँको टिप्पणी के छ?
अब यो बनिसकेको सरकार अहिले बन्यो, जुन प्रकारले उहाँहरूमा चाहिँ प्रतिनिधि सभामा झन्डै 2/3को समर्थन छ सरकारलाई, र त्यसबाट निर्मित सरकारले एकदमै ठुलो रिस्क लिन सक्नुपर्छ। जनताले उहाँहरूलाई जति विश्वास गरेका छन् त्यो पनि तिमीहरू ठुलो रिस्क लग। र के हो नेपालको चाहिँ आर्थिक विकासलाई बाधा गराउने कुरा, के हो नेपाली जनता अहिले पनि गरिबी बेरोजगारीमा पिल्सिनुपर्ने कुरा, के हो नेपाललाई विश्व स्तरमा चाहिँ अलि हेपेर अलिकति नेपालीहरूको किन छैन इज्जत विश्वमा, यो कुराहरूलाई कसरी हामी ट्याकल गर्न सक्छौँ अथवा रिजल्भ गर्न सक्छौँ भनेर रिस्क लग भनेको हो।
कम्पिटेटिभ बनाउन नसक्ने कारण।
तर यसो सरसर्ती पछिल्ला सरकारका कदमहरू हेर्दाखेरि त्यो रिस्क लिन सकिन्न कि भन्ने खालको देखिन्छ है। जस्तो कि मन्त्री परिषद बन्यो, मन्त्री परिषद बनाउनुभन्दा पहिला 1000 पटक सोच्नुपर्छ, कस्तो मान्छेलाई मन्त्री बनाउने, उसको श्रेष्ठता के हो, उसको चाहिँ अनुशासन के हो, उसको मोरालिटी के हो, सब कुरा जाँचेर मन्त्री परिषदमा मान्छे लैजाने हो। तर उहाँहरूले हुल हुज्जत बनाएर मन्त्री परिषद बनाउनु भयो, एउटा मन्त्री बिचरा केही दिनमा बाहिरिनु पर्यो भने बनाउँदाखेरि नै कस्तो प्रकारको पात्रलाई हामीले चाहिँ रेस्पोन्सिबिलिटी दिने भन्ने कुरामा उहाँले सोच्नु भएन।
सोचिनु पर्यो।
त्यो पुरानै कुरा भयो कि फेरि कङ्ग्रेस एमाले जुन प्रकारले शासन सत्ता चलाउँथे, एउटा हुलमा चाहिँ मन्त्री जसलाई पनि बनाइदियो भने जस्तो पनि भइहाल्यो, एउटै मान्छे गृहमन्त्री बन्ने, त्यही मान्छे अर्थमन्त्री बनाएको छ, त्यही मान्छे फेरि श्रम मन्त्री बनाएको छ, त्यही मान्छे अर्को के मन्त्री बनाएको छ, के हो त्यसको एक्सपर्टिज चाहिँ? एउटै मान्छे कसरी 10वटा मन्त्री पटक बार बार बन्न सक्छ? हो, यो यस्तो प्रकारको कुरामा उहाँहरूले करेक्ट गर्न सक्नुहुन्थ्यो, त्यसमा सक्नु भएन। यसमा ध्यान दिनुपर्ने कुरा थियो।
फेरि सही मान्छे सही ठाउँमा आउन नसकेको अवस्था यसले देखाउँछ।
सही मान्छेलाई सही ठाउँमा ल्याउनुपर्छ, त्यो सक्नु भएन एक। दोस्रो कुरा, उहाँहरूले सुरुमा जुन प्रकारले चाहिँ तत्कालीन जेनजी विद्रोहमा दमन गर्ने पोलिटिकल मान्छेहरूलाई चाहिँ एरेस्ट गर्ने र जो स्टेट मेकानिजममा बसेको थियो काठमाडौँको सिडिओ अथवा तत्कालीन सुरक्षा निकायको मान्छेहरूलाई नगर्ने भन्ने गभर्मेन्टबाट बायस डिसिसन भयो। मन्त्री परिषदको पहिलो बैठकबाट उहाँहरूले के गर्नुभयो, त्यो बायस खालको डिसिसन गर्नुभयो, जसको कारणले समस्या उत्पन्न भयो। उहाँहरूको इन्टेन्सन के हो त? हामीले भनेका थियौँ तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई कस्टडीमा लिनुपर्छ, छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। सँगसँगै काठमाडौँको तत्कालीन सिडिओ, सुरक्षा निकायका मान्छे, ती सबैलाई कारवाही हुनुपर्छ हामीले भनिरहेका थियौँ। तर त्यसमा उहाँले गर्न सक्नु भएन। फलस्वरूप ती मान्छेहरू पनि अहिले उन्मुक्त भएको जस्तो अथवा कस्टडीभन्दा बाहिर हुनुहुन्छ। र सुप्रिम कोर्टले पनि त्यही भन्यो, तपाईँले काठमाडौँको सिडिओलाई केही घन्टामा चाहिँ छोडेर समात्नु, त्यो चाहिँ छोडिदिनु भयो भनेर त्यहाँ उल्लेख भएको छ नि त। एउटा बालेन्द्र शाह यति दुई तिहाई नजिकको प्रधानमन्त्री एउटा सिडिओसँग डराएर निरीह हुनुभयो नि त। यसले के इन्डिकेट गर्छ? नेपालको ब्युरोक्रेसीसँग निरीह हुनुहुन्छ उहाँहरू भन्ने पुष्टि गर्छ। इन the same way जसले गोली प्रहार गरेर यत्रो मान्छेको हत्या गरेका थिए सुरक्षा निकाय, जुन सुरक्षा निकायले यो देशलाई सुरक्षित दिन सकेन, खै त चाहिँ त्यो बढेन नि त। त्यो कारणले गर्दाखेरि स्टेटको जो पर्मानेन्ट गभर्मेन्ट भन्ने गरिन्छ त्यसका सामु निरीह त हुँदै गएको होइन बालेन्द्रजीको सरकार भन्ने कुरा हुन्छ। त्यो कारणले के हुन्छ फेरि जनताले जतिसुकै भोट दिए पनि, दुई तिहाई तीन तिहाई दिए पनि यदि उहाँहरू त्यसमा निरीह हुने हो भने त ब्युरोक्रेसीको रिफर्म रिस्ट्रक्चर नगरिकन कसरी फास्ट डेलिभरी हुनसक्छ?
अहिलेको सरकारले त्यति धेरै रिफर्म गर्न सक्ने अवस्था देख्नु भएको छ?
होइन, अवस्था हो कि योभन्दा ठुलो अपर्च्युनिटी कसरी प्राप्त गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूको चाहिँ परिपक्वता सबैभन्दा महत्त्वपूर्ण कुरा त काममा भएको दक्षताले हो नि त। कुनै एक ठाउँमा दक्ष भएको मान्छे अर्को ठाउँमा गएर आफ्नो एक्सपर्टिज देखाउन सक्छ भन्ने होइन, सङ्ख्या एउटा कुरा भयो, उहाँहरूमा भएको परिपक्वता कति पाउनु भएको छ त?
अघिल्लो सरकारमा अहिले भएका मन्त्रीहरू पहिला पनि दुईजना हो कतिजना मन्त्री हुनुहुन्छ होइन, यही सरकारमा पनि। त्यो अघिल्लो पटक ओलीको सरकारमा उहाँहरू अर्को मन्त्रालयमा हुनुहुन्थ्यो, आज फेरि अर्को मन्त्रालयमा हुनुहुन्छ। यो के हो भनेको?
जता भागबन्दा मिल्छ त्यतै सरकार फेरि जान थाल्यो।
मैले भनेको केपी शर्मा ओलीको नेतृत्वमा जो पुष्पकुमार र प्रचण्डजी हुनुहुन्थ्यो नि, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रसभाका केही मान्छेहरू मन्त्री हुनुहुन्थ्यो होइन।
एक्सपर्टिज भएन, त्यही त हो यहाँले भन्न खोज्नु भएको।
त्यो जुन मन्त्रालय उहाँले सम्हाल्नु भएको थियो नि त्यति बेला, अहिले ती मन्त्रालयमा हुनुहुन्न, अर्को अर्को मन्त्रालयमा हुनुहुन्छ भनेको मैले एक्सपर्टिज के थियो त ती मान्छेहरूको, किन यसरी बदलियो भन्ने कुरा करेक्ट गर्नुपर्ने विषय थियो कि त्यो भएन। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सिरियसली यति बेला हामीले भनेको पाँचवटा इन्स्टिट्युसन, नेपालको ब्युरोक्रेसी, नेपालको डिप्लोमेटिक इन्स्टिट्युसन, नेपालको सेक्युरिटी एजेन्सी, नेपालको जुडिसियरी र युनिभर्सिटी, जो पाँचवटा इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गरेर जसको कारणले गर्दाखेरि जनताले सुशासनको अनुभूति गर्छन्, तीव्र गतिमा यो डेलिभरी हुन्छ, हामीले चाहिँ सेवा पाउँछौँ र नेपालको अर्थतन्त्र उद्वेलित हुन्छ। यसलाई रिफर्म रिस्ट्रक्चर गर्ने दिशामा जानु पर्थ्यो, तर उहाँहरू सोच्दै हुनुहोला, तर त्यसलाई सिरियस लिएको देखिएन। एजिटी त
तर जति यहाँले भनेका कुराहरू त सोच्ने समय छ, सोच्नु होला होइन।
समयमै सोच्नु पर्यो, अब समय छ भोलि।
जति बेला चाहिँ मन्त्री परिषद बन्यो त्यसको लगभग 24 घन्टा त भएको नै थिएन, 14-15 घन्टाको बिचमा राति नै गएर तत्कालीन प्रधानमन्त्रीलाई हत्कडी लगाइयो होइन, त्योभन्दा अगाडि गृहमन्त्रीलाई पनि लगाइयो।
हजुर,
यो यति धेरै फास्ट गर्नुपर्ने अवस्था कि त्यसले के देखाउँछ मान्छेमा, त्यो पार्टीमा अथवा सरकारमा भएको अलिकति उत्ताउलोपनलाई देखाउँदैन?
अब त्यसले के देखाउँछ भने एउटा भावनाको कुरा हुन्छ। जेनजी विद्रोहमाथि दमन गर्ने मान्छेहरू यही थिए, यी दुईटालाई चाहिँ एरेस्ट गरेपछि हामीले भावनात्मक रूपमा जनताको मन जित्छौँ भन्ने कुरा थियो।
मन जित्छौँ।
त्यो कसैको मन जित्ने कुरा, भावनामा बगिने कुरा पनि धेरै ठुलो कुरा होइन, तर भावनामा राज्य संयन्त्र चल्नु हुँदैन। आवेगमा भावनामा भन्दा बाहिर रहेर राज्य प्रशासन त्यो संयन्त्रले काम गर्नुपर्छ भन्ने कुरा हो हाम्रो। उनीहरूलाई एरेस्ट गर्नुपर्थ्यो, यसमा कुनै आपत्ति छैन, होइन? अघि पनि मैले भनिसकेँ, किन उहाँहरूले सिडिओलाई चाहिँ छोड्नु भएको छ, किन तत्कालीन सेक्युरिटी अफिसरहरूलाई छोड्नु भएको छ? उहाँहरूलाई पनि कस्टडीमा लिनुपर्ने हो, लिनुपर्छ नै। त्यसमा उहाँहरूले किन विभेद गर्नु भएको छ? त्यो गर्नु नै पर्छ। तर उहाँहरूले जुन प्रकारले एरेस्ट गर्नुभयो, एरेस्ट गरेर एकजना मान्छे अस्पतालमा भर्ना हुनुभयो, अर्को मान्छेलाई प्रहरीको गणमा लिएर राखियो, त्यसमा पनि विभेद भयो होला। उमेरको हिसाबले उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ होला, तर उहाँहरूलाई कस्टडीमा लिइयो त लगिएन, हतकडी लगाइयो लगाइएन। के तपाईँले हामीले त्यस्तो छुट पाउँछौँ? पाउँदैनौँ। र सँगसँगै अरूलाई एरेस्ट गरिएन। यो कुराले उहाँहरूको चाहिँ क्षमतामाथि, उहाँहरूको नियतमाथि चाहिँ प्रश्न गर्ने ठाउँ छ।
यो नियत हो कि शक्ति हो?
हजुर,
नियत नै त्यस्तो होला देखिन्छ।
नियतै त्यस्तो देखिन्छ त। कसरी चाहिँ मन्त्री परिषदले पहिलो निर्णय गर्यो?
ल अब एउटा कुरा भनिदिनुहोस्, नियतको कुरा मैले किन जोडिराखेको हो भने यो सरकार अहिलेको 182 सिटको बलमा मात्रै बनेको छ कि देशभन्दा बाहिर रिमोट कन्ट्रोल चलाउने कुनै शक्तिको बलमा पनि बनिराखेको छ?
देशभन्दा बाहिर त के भन्थ्यो, 182कै बलमा सरकार उहाँहरूले चलाइरहनु भएको छ, होइन?
रिमोट कन्ट्रोल कसैले बाहिरबाट चलाएको छ कि?
त्यस्तो रिमोट कन्ट्रोल भन्ने कुरा पनि हुन्छ, किनभने नेपाल एउटा चाहिँ न नेपाल आर्थिक रूपमा विश्वको शक्ति हो, न चाहिँ आणविक रूपमा शक्ति हो, न अन्य कुनै हिसाबले नेपाल त्यस्तो ठुलो महाशक्ति हो। यो सानो देश हो, आर्थिक रूपमा सबै हिसाबले हामी कमजोर छौँ। यसमा विदेशीहरू, शक्तिशाली राष्ट्रहरूले खेल्ने कुरा, त्यहाँको स्टेट मेकानिजमलाई प्रभावित पार्ने कुरा त्यो स्वतः नै सिम्पली ग्लोबल पोलिटिक्समा भइरहेको छ। त अहिले चाहिँ अब उहाँहरूलाई जनताले मत दिए, होइन? 182 सिट उहाँले प्राप्त गर्नुभएको छ, शक्तिशाली सरकार हो, जनताप्रति नै जवाबदेही भएर उहाँले काम गर्नुपर्छ, कुनै विदेशीको चाहिँ गोटी भएर काम गर्ने होइन, पिपुलप्रति रेस्पोन्सिबल हुनुपर्छ उहाँहरू।
होइन, गर्नु हुँदैन एउटा पक्षको कुरा भयो। यो त हामीले धेरै पहिलादेखि भन्दै आएको कुरा हो नि त, होइन? हामी 47 सालदेखि पनि त नेपालको राजनीतिमा निर्वाचनमा कसलाई जिताउने कसलाई हराउने सबै नेपालीहरूको चाहना अनुसार हुने हो, सरकार त्यसै अनुसार बन्छ त भन्दै आयौँ नि त, होइन?
जस्तो बालेन्द्र शाह
तर एउटा मन्त्री फेर्नलाई पनि यहाँका मानिसहरू भारतीय राजदूतावास धाउनेदेखि लिएर अमेरिकी दूतावासको फोन पर्खिने सम्म गरेको त थाहा छँदैछ त हामीलाई, होइन?
छ, त्यो छ, त्यो छ,
अबको सरकारले त्यसो गर्ला कि नगर्ला भन्ने हो के?
त्यसो गर्नु हुँदैन भन्ने पहिलो हाम्रो कुरा हो। दोस्रो कुरा, जस्तो बालेन्द्र शाह काठमाडौँको मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभएको थियो पछाडि। अब मैले सुन्दैछु बालेन्द्र शाहले लिपुलेक, लिम्पियाधुरा, कालापानीमा नेपाली सेना पठाउँदै हुनुहुन्छ र त्यो हाम्रो अतिक्रमित भूमिको रक्षाको लागि उहाँले नेपाली सेनालाई त्यहाँ खटाउँदै हुनुहुन्छ। र जुन प्रकारले भारत र चीनले नेपाली भूमिलाई मिचेर त्यहाँ संरचना बनाएर आफ्नो व्यापारिक नाका बनाएका छन्, त्यहाँबाट बालेन्द्र शाहले उनीहरूलाई पछाडि हटाएर नेपाली सेना पठाउँदै हुनुहुन्छ भन्ने मैले सुन्दैछु र त्यो गर्नुपर्छ, त्यो उहाँको दायित्व हो।
र अब सरकारले 1 2 3 4 5 मुख्य रूपमा गर्नुपर्ने पाँचवटा कुरा चाहिँ भनिदिनुहोस् त, के गर्यो भने यो सरकार सफल सरकार हुन्छ र फेरि अर्को पटक निर्वाचनमा भोट माग्नै जानु पर्दैन?
पहिलो कुरा त यो सरकारले इकोनोमिक ग्रोथलाई फोकस गर्नु पर्यो। देशको अर्थतन्त्र कसरी उद्वेलित हुन्छ? अहिले आर्थिक वृद्धि दर 2.3 मा खुम्चिने भनिरहेको छ। 2.3, 3, 4 को आर्थिक वृद्धिदरले देश कहीँ हासिल हुँदैन। हामीले इन्डेक्समा हेर्नु पर्यो। र प्राइमेरीली गभर्मेन्टको चाहिँ फोकस नेपालको अर्थतन्त्रलाई कसरी 2 अङ्कको आर्थिक वृद्धिदरतर्फ लैजान सकिन्छ भन्ने कुरामा उहाँहरू फोकस हुनु पर्यो। त्यसको लागि संविधानमा समस्या के छ इकोनोमिकली, जस्तो संविधानमा समाजवाद उन्मुख देश निर्माण गर्ने भनिएको छ। जब तपाईँले आफ्नो देशलाई नै सोसियलिस्ट ओरिएन्टेडतर्फ चाहिँ लिनुहुन्छ भनेपछि कसरी यहाँ लगानीको सुरक्षा हुन्छ, कसरी विदेशीहरू आएर लगानी गर्छन्, कसरी स्वदेशमा यो चाहिँ हाम्रो उद्यमशीलता प्रवर्धन हुँदैन, त्यो क्लजलाई हटाउनु पर्यो।
पुँजीवाद।
त्यो क्लज कन्स्टिट्युसनले सबै कुरा बोल्नुपर्छ भन्ने कुरा छैन, त्यो हटाइदिए हुन्छ, त्यसलाई अवरोध गरेको छ भने। एक कन्स्टिट्युसनमा अरू हामीले के गर्नुपर्ने हो, जस्तो हाम्रो पब्लिक इन्स्टिट्युसनहरू जो छन् यसले चाहिँ डेलिभरी दिन सकेका छैन, तीव्र आर्थिक वृद्धिलाई चाहिँ टेवा दिन सकिरहेन, यसमा रिफर्म रिस्ट्रक्चर गर्ने कुरा। जति पनि हाम्रा कानुनहरू छन् जसले चाहिँ यो हामीलाई बाधक बनाइरहेको छ, यसलाई इरेज गर्ने कुरा
अर्थ मन्त्रालयमा संसारको टप 10 मध्ये पर्ने इकोनोमिक्स हुनुहुन्छ होइन?
यो पहिलो कुरा। यो
अब देशलाई उहाँले आर्थिक रूपमा सबल बनाउनु होला भनेर यहाँले आशा कति गर्नुहुन्छ?
बनाउनु होला भन्ने मैले आशा लिएको छु, तर मैले सुन्दैछु जो अहिले उहाँले विदेशमा नेपालीहरूले लगानी गर्न अलि मुस्किल खालको नेपालको कानुन थियो। नेपालका मुख्य केही ठुला व्यापारीहरूले विदेशमा ठुलो मात्रामा लगानी गरेका छन् होइन। म सुन्दैछु त्यसलाई वैध बनाउने, उनीहरूकै फाइदाको लागि चाहिँ त्यो ऐनै खारेज गर्ने दिशामा उहाँ गइरहनु भएको छ भन्ने सुन्दैछु। यो गलत कुरा हो।
देशको चाहिँ पैसा झन् बाहिर नै भयो त्यसरी त।
एक त नेपालको चाहिँ सेक्युरिटीको हिसाबले सबै हिसाबले लगानी मैत्री वातावरण छैन। विदेशी लगानी आउने त कहाँ हो कहाँ हो, यहीँका उद्यमीहरूले पनि यहाँ लगानी गर्ने नगर्ने भन्ने सोचिरहेका छन्। भनेपछि जुन प्रकारले कानुन मिचेर गैर कानुनी तवरले अरबौँ पैसा चाहिँ विदेशमा लगानी भएको छ, त्यसलाई वैध बनाउने दिशामा उहाँ जाँदै हुनुहुन्छ भनेपछि
त्यसलाई वैध बनाइदिने। यसको बारेमा थप छलफल फेरि कुनै छुट्टै टपिकमा गरौँला।
यो शुभ सङ्केत चाहिँ होइन। फेरि यसमा म सचेत हुन वाग्लेजीलाई आग्रह गर्छु।
दोस्रो भन्नुहोस् त अब आर्थिक पक्ष यो भयो।
यो कन्स्टिट्युसनल आर्थिक पक्ष हो। दोस्रो कुरा, जुन प्रकारले यो देशमा 3 दशक यता लुटतन्त्र चल्यो नि, यो राज, यसको लागि जस्तो प्रधानमन्त्री कार्यालयले छानबिन गर्ने होइन, यसको लागि इन्डिपेन्डेन्ट एउटा इन्स्टिट्युसन खडा गरेर इमिनेन्ट पर्सनहरूको एउटा त्यो ग्रुप बनाएर यो सबै कुरा छानबिन हुनुपर्छ। जति पनि यो सम्पत्ति यो देशको लुटिएको छ त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, जो संविधान संशोधनको कुरा उठेको छ, संविधान संशोधन जेनजी विद्रोह क्रम पनि उठेको थियो, अन्य पोलिटिकल पार्टीहरूले पनि उठाएका छन्, गर्नु पर्यो। जस्तो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिमा जानुपर्छ, डाइरेक्ट डेमोक्रेसीको अभ्यास यहाँ हुनुपर्छ। संविधान संशोधन, निर्वाचन अरू प्रणालीको कुरा होस्, यो तुरुन्तै चाहिँ अहिले चाहिँ जुन प्रकारको यो उहाँहरूसँग दुई तिहाई नजिक छ र अरू पोलिटिकल पार्टीहरू सबैलाई देशभरिका मान्छेलाई सोधेर संविधान संशोधन गर्नु पर्यो। चौथो कुरा, जुन हामी अहिले जियो पोलिटिकल एउटा सेन्सिटिभ ठाउँमा छौँ, दुईटा महाशक्तिहरू छन् हाम्रो बिचमा, जुन उनीहरूको बिचमा हामी छौँ, चीन र भारतको बिचमा, उनीहरूले जुन प्रकारको आर्थिक वृद्धि हासिल गरिरहेका छन्, उनीहरूसँग हामीले चाहिँ प्रगाढ सम्बन्ध कायम गरेर उनीहरूले लिइरहेको त्यो आर्थिक लाभलाई यो देशको पक्षमा कसरी सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले एक्युटली हामीले हाम्रा डिप्लोमेटिक इन्स्टिट्युसनहरूलाई मुभ गर्नु पर्यो, त्यो दिशामा जानु पर्यो। त्यो सँगसँगै अन्य जो महाशक्ति राष्ट्रहरूसँग पनि हामी कसरी चाहिँ इकोनोमिकल्ली लाभ लिन सक्छौँ भनेर हाम्रो चाहिँ जो डिप्लोमेटिक इन्स्टिट्युसन रिफर्मको कुरा गरेँ नि, अब जाने जागिर खाने राजदूत होइन कि त्यहाँको चाहिँ व्यवसायीहरूलाई, उद्यमीहरूलाई, त्यहाँको सरकारलाई कसरी नेपालमा लगानी भित्राउन सकिन्छ भन्ने हिसाबले उनीहरूलाई परिचालित गर्नु पर्यो र उहाँहरूले स्टेबिलिटीको एहसास गर्नु पर्यो। गभर्मेन्ट स्टेबल छ, ट्रस्टफुल छ भन्ने खालको कुरा नेपाली जनतालाई बोध गराउनु पर्यो। यो अहिले तत्काल गर्नुपर्ने कुरा यही हो।
अहिलेको सरकारले जुन गति र मतिका साथ लगभग 3 हप्ताको समय व्यतीत गर्यो नि, यो बिचलाई चाहिँ एकदमै छोटो समय जुन चाहिँ अहिले मूल्याङ्कन गर्ने बेला भएकै होइन।
मूल्याङ्कन गर्ने किन समय बेला होइन हो,
ल मूल्याङ्कन गर्ने हो भने 3 महिना 3 हप्ताको मूल्याङ्कनलाई हेर्नुभयो भने यहाँले चाहनुभएको चिजसँग कति नजिक पुग्न खोजेको पाउनुहुन्छ?
उहाँहरूको एटेम्प्टहरू चाहिँ ठिकै छन्, उहाँले जुन प्रयत्नहरू गरिरहनु भएको छ
सुन्नुहोस् है, म यहाँलाई नै अघि भन्नुभएको कुरा जोडिदिन्छु। अर्थमन्त्रीले के गर्दै हुनुहुन्छ? अवैध रूपमा विदेशमा भएको लगानीलाई वैध बनाउन खोज्दै हुनुहुन्छ, होइन? यो देशको लागि ठुलो घाटा हुँदै हो।
हो,
गृहमन्त्रीले 12 घन्टाभित्र मान्छे फटाफट समाउनु भयो, अहिलेसम्म सबै छुटेर पनि भइसक्यो। यस्ता अपरिपक्वता देखिन थाल्यो काममा भने हामीले चाहेको राष्ट्र बन्न सक्छ त अब?
त्यति यो दिशाबाट बन्न सक्दैन भन्यो भने त उहाँले रियलाइज गर्नु पर्यो, उहाँहरू सिरियस हुनु पर्यो र उहाँहरूले संसदमा दुई तिहाई नजिकको चाहिँ हामीले जनमत प्राप्त गऱ्यौँ होइन, त्यो सिट हामीसँग छ भनेर उहाँहरू सुरक्षित हुने अवस्था होइन।
कतिपय ठाउँबाट जस्तै अरू पार्टीहरूबाट के आइराखेको छ भने
त्यो मैले त्यो सेन्टिमेन्ट उहाँहरूको के रहेछ, संसदमा हामीले दुई तिहाई नजिक प्राप्त गरेका छौँ, हामी नै अब सर्वशक्तिमान भन्ने खालको जुन उहाँहरूमा थट छ त्यो संसदभन्दा ठुलो नेपाली जनता हो भन्ने कुरा उहाँले बिर्सिनु हुँदैन। किनकि त्यत्तिकै हाराहारीमा अस्ति केपी शर्मा ओलीको पनि सरकार थियो, उहाँहरू पनि दुई तिहाईको नजिकै हुनुहुन्थ्यो, तर घुँडा टेक्नु पर्यो। त्यो कुरालाई उहाँहरूले राम्रोसँग मनन गरेर अगाडि बढ्दा हुन्छ भन्ने कुरा म यही मिडिया मार्फत उहाँहरूलाई अवगत गराउँछु।
मैले यही कुरो भन्न लागिरहेको थिएँ क्या, जस्तै सरकारमा लामो समयदेखि अनुभवी भन्नुहोस्, भ्रष्टाचारको क्षेत्रमा उहाँहरूले कुख्यात भइहाल्नुभयो कति धेरै नेताहरू, तर राजनीति कसरी गर्नुपर्छ, शासन कसरी सञ्चालन गर्नुपर्छ, हरेक बडीहरूलाई चाहिँ कसरी मोबिलाइजेसन गर्नुपर्छ भनेको एउटा अनुभव त पुराना पार्टीहरूसँग छ नि, उहाँहरूलाई चाहिँ नजरअन्दाज गरेर।
नजरअन्दाज गर्नु भएन। किन गर्नु भएन थाहा छ? 7वटा प्रदेशमा उनी पार्टीको सरकार छ, स्थानीय तह जति 753वटा मध्येमा उनी पोलिटिकल पार्टीको सरकार छ। देशमा एउटा मात्र सरकार छैन, 7वटा प्रदेश सरकार छन्, 753वटा स्थानीय सरकार छन्, माथि एउटा सङ्घीय सरकार छ। यो तिनटै सरकार मिलेर जनतालाई सेवा दिने हो। र कसैसँग दूरी बढाएर हुँदैन कि उहाँहरू सबैले एक अर्काको सरकारको अस्तित्व स्वीकारेर काम गर्नुपर्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अब सरकार बनिसकेको छ, अहिलेको 3 महिना भनेको विशेष गरी 100 दिनलाई सरकारको हनीमुन पिरियड मानिन्छ। प्राथमिकताको हिसाबमा 6 महिना, 1 वर्ष, 2 वर्ष अनि 5 वर्षसम्म सरकारको गोल चाहिँ के हुनुपर्छ बृहत रूपमा, तर यहाँले चाहिँ पोइन्ट पोइन्टमा भनिदिनुहोस् त, कार्यक्रमको अन्तिम प्रश्न हो यो।
अन्तिममा मैले भने सरकारले 100वटा जुन आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ, 100 दिनमा गर्न सकिने काम त्यो ल्याउनु भएको छ। कतिपय यति दिनमा गर्छु भनेका कामहरू भइरहेका छैनन्, होइन? त्यसमा फोकस हुने, 100 दिनमा के गर्छु भन्नुभएको छ होल त्यसमा फोकस भएर उहाँहरूले पहिला ट्रस्ट बिल्ड हुनु पऱ्यो कि 100 दिन हनीमुन पिरियड भन्ने गरिन्थ्यो, पुरानो कुरा हो होइन। त्यस्तो अहिले हनीमुन पिरियड अर्को अर्को होइन कि यो त एकदम एग्रेसिभली एक्युटली प्रत्येक दिन प्रत्येक क्षणको महत्त्व छ यो देशमा भनेर काम गर्नु पऱ्यो। त्यस्तो 100 दिन अर्को दिन भन्ने पुरानो कुरा हो। उहाँहरूले जो 100 दिनमा गर्छु भनेको काम गरेर देखाएर पहिला ट्रस्ट बिल्ड गर्नुहोस्। र त्यो काम गर्दाखेरि जति पनि अवरोधहरू आउँछ, ब्युरोक्रेसीबाट आउँछ, अनि अरूबाट आउँछ, ल कुनै कानुन त्यस्तो सबैले बाधा गरेको छ भने हो त्यो कुराले तपाईँलाई रियलाइजेसन होस्, अब यसमा चाहिँ यो कानुन खारेज गर्नुपर्छ, यो इन्स्टिट्युसन यसरी चाहिँ एक्सन ओरिएन्टेड बनाउनुपर्छ भन्ने तपाईँलाई नलेज आउँछ 100 दिनमा। त्यसलाई एक्जिक्युट गर्ने पुरा ध्यान त्यसमा लाउनुहोस्, त्यसले तपाईँहरूलाई धेरै बेनिफिट दिन्छ र त्यसपछि अन्य संस्थाहरू रिफर्म रिस्ट्रक्चर गर्न सहज हुन्छ। यो मैले फेरि पनि भनिसकेँ, यो सरकारको 1 वर्ष होस्, 2 वर्ष होस्, 3, 4, 5 वर्ष पुराको पुरा सरकारको ध्यान सुशासन कायम गरेर सुशासनको जगमा तीव्र आर्थिक वृद्धि बाहेक अन्य कुनै पनि क्षेत्रमा यो सरकार लाग्नु हुँदैन। यसैमा एकदमै एकीकृत भएर सरकार लाग्नुपर्छ।
एकदमै छोटोमा जेनजी आन्दोलनमा जति युवाहरू ठुलो आशा बोकेर सडकमा निस्किए नि, त्यो युवाहरूलाई अन्तिममा केही सन्देश भन्न चाहनुहुन्छ?
अन्तिममा सन्देश म के भन्न चाहन्छु भने जति पनि साथीहरू सडकमा आउनुभयो, आउनु भएन, सरकार बनेको छ, सरकारलाई प्रत्येक दिन खबरदारी गर्नुहोस्। यो सरकार हामीभन्दा ठुलो होइन, बालेन्द्र शाह होस् अथवा जोसुकै प्रधानमन्त्री होस्, सबैले हामीले भनेको मान्नुपर्छ, जनताले भनेको कुरा मान्नुपर्छ र जनताले निर्देश गरेको कुरामा सरकारले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। सरकारलाई एकाउन्टेबल बनाउन, जनताप्रति जवाबदेही बनाउन र जेएनजी विद्रोहका क्रममा 76 जना मान्छेको चाहिँ मृत्युवरण भएको छ होइन, ती कसैले एउटा मात्र छोरा गुमाएको छ र उहाँको मातापितालाई लागोस्, मेरो छोराले, एकमात्र छोराले बगाएको रगतको जगमा जुन प्रकारको राजनीतिक परिवर्तन भयो त्यसको कारणले देश एउटा तीव्र रूपमा आर्थिक वृद्धितर्फ उन्मुख भयो भन्ने कुरा उहाँहरूलाई महसुस होस्। त्यो महसुस गराउने गरिकन सधैँ घचघच्याउन म सबै जेएनजी पुस्ता लगायत सबै देशवासीलाई आह्वान गर्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।